नमस्कार। हामी यो आर्थिक वर्ष 78-79 को गाउँसभा पनि भर्खर सम्पन्न गरेका छौँ। यही असार 10 गते सम्पन्न गऱ्यौँ र हामी स्थानीय तहमा निर्वाचित भइसकेपछि 4 वर्षसम्म जति काम गऱ्यौँ, हामी सन्तुलित विकासलाई नै आधार बनाएर कृषकहरूको आय आर्जनलाई ध्यान दिएर हामी काम गरेका थियौँ र यो अहिलेको अन्तिम वर्षको गाउँसभाबाट पनि हामी बजेट कृषकलाई आय आर्जन होस् भन्ने उद्देश्यले प्राथमिकता राखेर र शिक्षा र स्वास्थ्यलाई पनि हामी त्यत्तिकै प्राथमिकता राखेर बजेट विनियोजन गरेका छौँ। र कृषिमा हामी कृषकले उत्पादन गरेको वस्तु बजारसम्म लानको लागि समस्या नहोस् बिक्री गर्नको लागि भन्ने उद्देश्यले हामी कृषि एम्बुलेन्स, अस्थायी कृषि एम्बुलेन्स हामी व्यवस्था गरेका छौँ, बजेट व्यवस्था गरेका छौँ र कृषकले उत्पादन गरेको वस्तु बजारसम्म पुर्याउन त्यसले सहयोग पुग्नेछ। अनि कृषकलाई आम्दानीमा संलग्न गराउनको लागि, बचत गर्ने बानीको विकास गराउनको लागि हामी एक घर एक कृषक, एक कृषक एक ब्याङ्क बचत खाता भनेर अनि त्यसपछि कृषक कल्याणकारी बचत कोष हामी सञ्चालन गर्ने भनेर बजेट व्यवस्था गरेका छौँ, जसमा अहिले भर्खर हामी कार्यविधि बनाउँदैछौँ। अब यो आर्थिक वर्ष सकिने बित्तिकै साउनबाट हामी कार्यविधि बनाउँछौँ र कार्यक्रम सुरु गर्छौँ। हामी गाउँपालिकाबाट हामी कृषकलाई खाता खोल्न लगाउँछौँ, बचत खाता, कृषक कल्याणकारी बचत कोष भनेर हामी खाता खोल्न लगाउँछौँ एक घरको एकजना कृषकलाई। र उहाँहरूले एक महिनासम्म पारिश्रमिक गरिसकेपछि, आफ्नो घरमा काम गरिसकेपछि 500 रुपियाँ आफूले बचत गर्नुपर्छ भनेर ब्याङ्कमा ल्याएर 500 रुपियाँ बचत खातामा जम्मा गर्नुहुन्छ। कृषकले 500 रुपियाँ बचत गरे बापत हामी 250 रुपियाँ कृषकलाई प्रोत्साहन स्वरूप हामी गाउँपालिकाको तर्फबाट बचत गरिदिन्छौँ, 50% हामी बचत गरिदिन्छौँ। र अहिले हामी विहादी गाउँपालिकाको 2000 कृषक सदस्यलाई, मानव 2000 घर परिवारको 2000 घरको एक एक सदस्यलाई हामी ब्याङ्क खातामा संलग्न गराउँछौँ र त्यो बचत कोषमा हामी आबद्ध गराउँछौँ। र आगामी वर्ष सबै घरधुरीलाई हामी त्यसरी एक कृषक एक घर, एक कृषक एक कृषक एक बैङ्क खातामा हामी कृषक कल्याणकारी बचत कोषमा हामी आबद्ध गराएर कृषकहरूको बचत गर्ने बानीमा हामी विकास गराउँछौँ र कृषकलाई आय आर्जनमा पनि त्यसबाट एउटा बचत गर्ने बानीको विकास हुन्छ र आफूले आम्दानी गरेको चिज बचत गर्दाखेरि आम्दानीको स्रोत पनि बढ्छ भन्ने किसिमबाट हामी एउटा त्यो निर्णय गरेका छौँ। र अदुवा खेती हामी कृषकलाई यो अन्नबाली र फलफुल खेती गर्दाखेरि बाँदरले नोक्सान गर्यो भन्ने भइसकेपछि अदुवा खेतीमा हामी प्रोत्साहन गरेका छौँ। अहिले 50 क्विन्टल अदुवा कृषकलाई 50% अनुदानमा हामी वितरण गऱ्यौँ र आगामी वर्ष त्यो 50 क्विन्टल अदुवाबाट उत्पादन भएको सबै अदुवाको हामी खन्नुभन्दा अघि, कृषकले खन्नुभन्दा अघि हामी आधारभूत मूल्य हामी तय गरिदिन्छौँ, प्रबल मूल्य हामी तय गर्छौँ र त्यो मूल्यभन्दा बढी कृषकहरूले पार्नुभयो भने आफै बिक्री गर्नुहुन्छ। त्यति मूल्य कृषकले पार्न सक्नु भएन भने गाउँपालिकामा ल्याउनुहोस्, उत्पादन गरेको अदुवा तौल्नुहोस् र अनि त्यसपछि आधारभूत मूल्य तपाईँहरूले लिएर जानुहोस् गाउँपालिकाबाट र हामीले कृषकले उत्पादन गरेको अदुवाको जिम्मा लिने भन्ने हामी निर्णय गरेका छौँ र बजेट व्यवस्था गरेका छौँ। र स्वास्थ्य क्षेत्रमा पनि हामी केही कृषक के अरे जनतालाई राहत दिनुपर्छ भन्ने उद्देश्यले हामी विहादी गाउँपालिका एउटा कोभिड अस्पताल स्थापना गरेका छौँ र त्यहाँ कोभिडको बिरामीहरू को सेवा भइराखेको छ, उपचार भइराखेको छ। र त्यही कोभिड अस्पतालमा यो आगामी आर्थिक वर्षबाट सामान्य उपचारको लागि काठमाडौँ, पोखरा, वालिङ, बुटवल जानुपर्ने, त्यस्तो धाउनु पर्ने कुराहरूलाई अन्त्य गर्नको लागि हामी एक्सरे सेवा त्यहीँबाट सञ्चालन गर्ने अनि इसिजी सेवा सञ्चालन गर्ने, ल्याब सञ्चालन गर्ने भन्ने हामी बजेट व्यवस्था गरेका छौँ। दरबन्दी के अरे स्वास्थ्यकर्मीको दरबन्दीको तलब भत्ता र उपकरण खरिद गर्नको लागि अनि व्यवस्थापनको लागि हामी बजेट व्यवस्था गरेका छौँ। र शिक्षा क्षेत्रमा पनि गुणस्तरीय शिक्षा उपलब्ध गराउने किसिमबाट हामीले शिक्षामा पनि हामी विशेष बजेटको व्यवस्था गरेका छौँ। हामी जब हामी निर्वाचित भइसक्यौँ, म गाउँपालिकाको अध्यक्षको हैसियतले म निर्वाचित भएँ, मलाई विजयी गराउनु भयो विहादीको नागरिकहरूले, जनताहरूले, मतदाताहरूले। मैले निर्वाचनको क्रममा गरेका प्रतिबद्धताहरू र जनताको चाहना जति हो, जनताको अपेक्षा अनुसार काम गर्ने कुराहरू प्रयास गर्दा गर्दै पनि जनताका थुप्रै अपेक्षाहरू बाँकी नै छन्। ती सबै अहिले समाधान हुने कुरामा मैले प्रयास गर्दा गर्दै पनि अधुरो रहने कुरा स्वाभाविक हो र पनि मैले जति प्रतिबद्धता गरेको थिएँ यहाँको बेदीको नागरिकहरूलाई जुन समस्या थियो, पहिलो समस्या पिउने पानीको थियो, 6 नम्बर वार्ड र 3 नम्बर वार्ड शालिग्राम र रानीपानी, त्यसमा 15-18 करोड 15-18 करोडसम्मका लिफ्ट खानेपानी योजनाहरू सञ्चालन भएका छन् र यही आर्थिक वर्षमा यो 78-79मा ती योजनाहरू सम्पन्न हुन्छन्। 60% भन्दा बढी काम सम्पन्न भइसकेको छ र समस्यापूर्ण लामो समयदेखि गाग्रीमा डोकामा पानी बोकेर जीवनयापन गरेका ती नागरिकहरूलाई पिउने पानीबाट ठुलो राहत मिल्नेछ। ती एक घर एक धाराको आयोजना, लिफ्ट आयोजना सम्पन्न हुनेछन्, त्यसबाट म खुसी छु। र दोस्रो समस्या भएको पिउने पानीको समस्या भएको वाकी 4 नम्बर वार्ड र अनि त्यसपछि बेदी 4 नम्बर वार्ड वाकी ठाँटी र 2 नम्बर वार्ड बराचौर हो। त्यसलाई अहिले हामी मूलको पहिचान गरेर, स्रोतको पहिचान गरेर, डिपिआर सर्वे समेत गरेर अब तुरुन्तै साउनबाटै योजना सम्झौता हुनेछ, बजेट व्यवस्थापन भएको छ। ती योजनाहरू अहिलेबाट हामी सुरु गर्नेछौँ। त्यसले पनि अब बेदी गाउँपालिकालाई यी योजनाहरू सम्पन्न हुँदाखेरि कुनै पनि वार्डमा खानेपानीको, शुद्ध पिउने पानीको समस्या हुने छैन, त्यसमा म सन्तुष्ट छु। र पूर्वाधारमा सडकहरू 12 महिना सबै छवटै वार्डमा आवजावत गर्न सकिने किसिमबाट, यातायात सञ्चालन गर्न सकिने किसिमबाट हामी सडकको स्तर उन्नति गरेका छौँ। मुख्य सडकहरू वालिङवास वाकी बराचौर सडक खण्डको मुख्य सडक कालोपत्रे भएर चिसापानीदेखि वाकी भन्ज्याङसम्म कालोपत्रे भएको छ र वाकी भन्ज्याङदेखि बाँकी 8 किलोमिटर टेन्डर भएर अब सम्झौता हुने क्रममा बाँकी सम्झौता हुने क्रममा छ। भनेपछि त्यो मुख्य सडक यो अब सम्पन्न हुँदैछ भने कालीगण्डकी लोकमार्ग जुन उत्तर दक्षिण लोकमार्ग कालीगण्डकी करिडोर हो, त्यो सेतीबेणीदेखि बादशाहसम्म जुन बेदी खण्ड हो, त्यो बेदी खण्ड यही 78-79मै कालोपत्र भएर करिब 21-22 किलोमिटर सडक कालोपत्र भएर सम्पन्न हुन्छ। अहिले स्तर उन्नतिको कालोपत्रको काम धमाधम भइराखेको छ। त्यसले गर्दा मुख्य सडकहरू कालोपत्र भइराखेका र शाखा सडकहरू स्तर उन्नति हामी आफ्नै किसिमबाट स्तर उन्नति गरेका छौँ र डिपिआर गरेर ती हाम्रा आन्तरिक मुख्य सडकहरू डिपिआर गरेर हामी प्रदेश र सङ्घमा बजेटको माग पनि गरेका छौँ र आगामी वर्षहरूमा ती सडकहरूलाई सम्बोधन हुँदै जाने कुरा पनि छ, प्रक्रियामा अगाडि बढेको अवस्था छ। र सेतबेनी चर्काङ सचन्ने उराम पोखराको जुन एउटा मुख्य सडक हो, त्यो सडक राष्ट्रिय सडक सञ्जालमा जोडिएर अहिले रातो किताबमा बजेट विनियोजन समेत भइसकेको छ भने सेतबेनी लोकमार्गदेखि मितलाङदेखि शालिग्रामको देउराली, वाकी भन्ज्याङ, उराम, गेप्ताङ, लुङ्खु, कार्किनेटा हुँदै रामजा चित्री भदौरी कास्की जोड्ने सडक राष्ट्रिय सडकमा जोडिएको छ र त्यसलाई बजेट विनियोजन भएको छ। त्यो सडक पनि कालोपत्रेको लागि अगाडि बढेको छ। त्यसैले पूर्वाधारको क्षेत्रमा पनि हामी सडकतिर त्यसरी नै खटेका छौँ। एक स्थानीय तह एक औद्योगिक ग्राम भन्ने नेपाल सरकारको जुन पोलिसी हो, त्यो पोलिसी अनुसार हामी बेदी गाउँपालिकामा जग्गाको व्यवस्था गऱ्यौँ। 100 रोपनी जति करिब जग्गा व्यवस्थापन गऱ्यौँ र अनि त्यसपछि त्यहाँ 2-3 करोड रुपियाँको एउटा पूर्वाधार संरचनाको लागि औद्योगिक ग्रामको संरचनाको अहिले धमाधम काम भइराखेको छ। त्यसबाट पनि म खुसी छु। भोलिका दिनहरूमा हाम्रा उद्योग व्यवसायहरू बेदीका मात्रै नभएर अन्यत्र रहेका उद्योग व्यवसायहरू पनि त्यहाँ आएर उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने आधार हामी तयार गर्दैछौँ। त्यसले पनि आन्तरिक उत्पादनबाट आय आर्जन गर्न सकिने र आन्तरिक रूपमा पनि रोजगारको व्यवस्था, रोजगारका अवसरहरू मिल्ने कुराहरू त्यो औद्योगिक ग्रामबाट हामी प्राप्त गर्न सक्छौँ। पर्यटकीय क्षेत्रमा पनि हामी प्याराग्लाइडिङको परीक्षण गरेर सफल परीक्षण भएको छ। बेदी गाउँपालिकाको 5 नम्बर वार्ड लामाचौरमा लुङरिङमा अहिले त्यहाँ हामी पूर्वाधारहरू निर्माण गरेका छौँ। अब त्यो पनि अब अनुमति प्राप्त कम्पनीलाई हामी अनुमति दिएर, लाइसेन्स प्राप्त कम्पनीलाई हामी अनुमति दिएर त्यो व्यवसाय सञ्चालन गर्नेतिर हामी त्यो सोच बनाएका छौँ। र हामी निर्वाचित भइसकेपछि बेदी गाउँपालिकाका 5वटा वडा कार्यालयहरू कच्ची भवनहरूमा सेवा प्रवाह गर्दै आएका, साँघुरो थियो, सेवा प्रवाह गर्न समस्या थियो। हामी यो आर्थिक वर्षभित्र, यो 78-79 भित्र 5वटै वडाहरू र बाँकी अघिल्लो पटक बनिसकेको गाविस छँदा बनिसकेको गरेर 6वटा वार्ड पक्की भवनबाट हाम्रो सेवा प्रवाह हुनेछ, हामी त्यो सञ्चालन गरेका छौँ। अनि गाउँपालिका प्रशासनिक भवन हामी निर्वाचित हुने क्रममा हामी शपथ खाँदै गर्दाखेरि एउटा कच्ची वडा कार्यालयभित्र तत्कालीन गाविस वाकीठाँटी गाविसको भवनभित्र हामी शपथ खायौँ भने हामी तत्काल आफूले आफू बस्ने प्रशासनिक भवन आवश्यक हुन्छ भन्ने सोचेर एउटा सर्वसहमतिमा बेदी गाउँपालिका प्रशासनिक भवन अब अहिले हामी आफ्नै प्रशासनिक आफ्नै भवनबाट सेवा प्रवाह गरेका छौँ भने केही समयभित्रै मङ्सिरभित्रै पूर्ण रूपमा प्रशासनिक भवन सम्पन्न हुनेछ। त्यसैले हामी वडाका र गाउँपालिकाको प्रशासनिक भवन पनि हामी अब सम्पन्न गर्ने क्रममा छौँ। छिट्टै यही 78-79मै यी सबै योजनाहरू हाम्रा सम्पन्न हुन्छन्। त्यसले पनि सेवा प्रवाहमा बेदी गाउँपालिकाको नागरिकहरूलाई, यहाँका जनताहरूलाई धेरै सहज सुलभ अनुभूति भएको मैले महसुस गरेको छु। र यो सिँचाइको क्षेत्रमा पनि हामी सानातिना खोलाहरू छन्, हाम्रा मूलहरू छन्, कुवाहरू छन्, तिनलाई संरक्षण गर्ने, तिनलाई पक्की गर्ने गरेर अनि त्यसपछि कृषकहरूको सिँचाइ क्षेत्रमा पनि हामी त्यसरी नै खटिराखेका छौँ। र कृषिमा आधुनिकीकरण, यन्त्रीकरण गर्नुपर्छ भन्ने कृषकको माग अनुसार, आवश्यकता अनुसार कुटानी पिसानी मिलहरू, मिनी पावर टिलरहरू यी हामी कृषकहरूलाई 50% अनुदानमा हामी वितरण गरेका छौँ। र कृषकहरूको आम्दानीमा वृद्धि होस् भन्ने उद्देश्यले उन्नत जातको गाई भैँसी तपाईँहरूले खरिद गरेर व्यवसाय सञ्चालन गर्नुहोस्, दुध जम्मा गर्नुहोस्, हाम्रो नजिकको बजार वालिङमा गएर दुध वितरण गर्नुहोस्, दुध डेरीमा लगेर दुध वितरण गर्नुहोस्, हामी त्यहाँ समन्वय गरेका छौँ, व्यवस्थापन गरेका छौँ भनेपछि कृषक उत्साहित हुनुहुन्छ। प्रति चौपाए उन्नत जातको गाई भैँसीलाई प्रति चौपाए 20,000 रुपियाँ प्रोत्साहन स्वरूप अनुदान दिने हामी व्यवस्था गरेका छौँ। र उत्पादन गरेको दुध कृषकहरूले जति उत्पादन गर्नुहुन्छ उत्पादनको आधारमा हामी प्रति लिटर 3 रुपियाँ फेरि प्रोत्साहन स्वरूप कृषकहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिने व्यवस्था गरेका छौँ। त्यसैले यो कृषकहरूलाई पनि आम्दानीमा जोड्नको लागि हामी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। प्रत्येक घर एक घर एक टनेल भनेर हामी टनेल पूर्ण अनुदानमा दिने व्यवस्था गरेका छौँ। अनि बाख्रा पाल्ने, कुखुरा पाल्ने, बङ्गुर पाल्ने कृषकहरूलाई हामी प्रोत्साहन स्वरूप अनुदानको व्यवस्था गरेका छौँ। 3टाभन्दा टनेल बढी राखेर व्यावसायिक रूपमा व्यवसाय तरकारी खेती सञ्चालन गर्ने कृषकहरूलाई हामी अनुदानको व्यवस्था गरेका छौँ। यसैले हरेक क्षेत्रमा कृषकहरूको पनि आम्दानीमा वृद्धि होस्, आय आर्जनमा वृद्धि होस् भन्ने किसिमबाट हामी कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। र समग्र भन्न पर्दाखेरि यो 4 वर्षमा हामीले जुन अनुभव प्राप्त गऱ्यौँ, हाम्रा जनताहरूको आकाङ्क्षा जुन गणतन्त्र स्थापना भइसकेपछि सबै हाम्रा अपेक्षाहरू पुरा हुन्छन् भनेर जनताहरूले जुन हाम्रा नागरिकहरूले महसुस गर्नुभएको थियो, त्यो महसुस गरे अनुसार हामी तत्काल सबै समस्याहरू समाधान गर्न सक्ने अवस्था नभए पनि कृषकहरूले, हाम्रा जनताहरूले, बेदीका नागरिकहरूले के महसुस गरेको जस्तो मलाई लाग्छ भन्दा पक्कै पनि स्थानीय तह आवश्यक रहेछ। स्थानीय तहबाट हाम्रा थुप्रै समस्याहरू समाधान गर्न हामी यहीँ सक्दा रहेछौँ। पहिल्यै टाढा टाढा धाउनु पर्ने, जिल्ला सदरमुकाम धाउनु पर्ने, राजधानी धाउनु पर्ने कुराहरूको अन्त्य अहिले यो सङ्घीयता आइसकेपछि हामीले त्यो राहत महसुस गरेका छौँ भन्ने कुराको एउटा खुसी कृषकहरूमा त क्या हाम्रो जनताहरूमा त्यो अनुभूति भएको छ। र स्थानीय तह अपरिहार्य रहेछ भन्ने कुरा हाम्रा जनताहरूले त अनुभूति गर्नुभएको छ। र आवश्यकताहरू हामी जति समस्याहरू समाधान गर्दै गएका छौँ हाम्रा नागरिकको अपेक्षा त्यति बढ्दै जाने कुरा स्वाभाविक हुन्छ। हामी मुख्य सडकहरू कालोपत्रे गरेका छौँ, औद्योगिक ग्राम हामी निर्माणाधीन अवस्थामा औद्योगिक ग्राम छ। उच्च शिक्षा हासिल गर्नको लागि क्याम्पस, वाकी सामुदायिक क्याम्पस जुन प्रशासनिक भवन र अन्त्येष्टि कक्षा सञ्चालन गर्ने भवन, करोडौँको भवन हामी स्थापना गरेका छौँ, त्यहाँबाट सेवा प्रवाह गरेका छौँ। प्रत्येक विद्यालयहरूमा, अधिकांश विद्यालयहरूमा पक्की भवनहरू निर्माण गरेका छौँ। वडा कार्यालय, गाउँपालिका प्रशासनिक भवन अनि सडक, आन्तरिक सडकहरूको स्तर उन्नति गर्ने काम, कृषकहरूलाई राहत दिने, यन्त्रीकरण र प्रविधिकरण आधुनिकीकरणमा कृषकहरूलाई त्यसरी मोड्ने, ती कामहरू हामी गर्दै गर्दा पनि कृषकहरूको अपेक्षा अझै बढेको छ। हाम्रा किसान र जनताहरूको अपेक्षा अझै बढेको छ, नागरिकको अपेक्षा अझै बढेको छ। यदि अपेक्षा बढेन भने विकासको गति पनि फुलस्टप हुन्छ। हामी जति काम गर्छौँ, जति विकास र पूर्वाधारहरू हामी निर्माण गर्दै जान्छौँ, त्यति हाम्रो जनताको अपेक्षा बढ्दै जाने कुरा स्वाभाविक र बढ्दै जानुपर्छ। उहाँहरूको अपेक्षा बढ्दै गयो भने हामीले पनि काम गर्ने हामीलाई पनि हौसला मिल्छ। अझै समस्या छ, अझै हामी ती समस्याहरू पुरा गर्नुपर्छ भने हामी खट्ने अवसर पाउँछौँ। त्यसैले हाम्रा जनताहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ भन्ने भन्दा पनि हामीले गरेका कामले सन्तुष्ट हुनुहुन्छ, तर उहाँहरूको आवश्यकता थपिँदै गएको छ। ती आवश्यकताहरू हामी पुरा गर्दै जानुपर्ने हुन्छ। र एउटा महत्त्वपूर्ण बेदी गाउँपालिका रानीपानी र बराचौर एउटा अति समथर जमिन छ, त्यहाँ उर्वरशील भूमि छ, तर त्यहाँ सिँचाइको समस्याले त्यहाँ उत्पादन गर्न गाह्रो छ। त्यसैले यो अहिले एउटा मेरो महत्त्वपूर्ण एउटा लक्ष्य अघिल्लो वर्ष नै कालीगण्डकी लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालन गर्ने भनेर अनि त्यसपछि म काठमाडौँ गएर त्यो धेरै दुःख पाएँ। त्यो सम्भाव्यता अध्ययनको लागि एउटा प्रोसेस पनि भएको थियो। अघिल्लो पटक पनि कोभिड-19ले यो महामारीले समस्या भयो, यो वर्ष पनि समस्या भयो। अब आगामी वर्ष कोभिड-19को कारणले अप्ठ्यारो पारेन भने त्यो कालीगण्डकी लिफ्ट सिँचाइ आयोजनाको म सम्भाव्यता अध्ययन गरेर त्यो प्रक्रिया अगाडि बढाउने कुराहरू छ। त्यो सफल भयो भने, त्यो कार्यक्रम सफल भयो भने, अहिले हुन्छ या अर्को पटक हुन्छ, त्यो कार्यक्रम सफल भयो भने बेदी गाउँपालिका अन्नबाट, खाद्यान्न बालीबाट आत्मनिर्भर हुने गाउँपालिका हो। त्यो योजना हाम्रो एउटा बेदी गाउँपालिकाको गौरवको योजनाको रूपमा मैले त्यसलाई लिएको छु। र अहिले जति पनि म विहादीका नागरिकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले जति विहादी गाउँपालिका स्थापना भइसकेपछि राहत अनुभूति गर्नुभएको छ त्योभन्दा बढी राहत अनुभूति गर्न पाउने उहाँहरूको अधिकार हो र हामी त्योभन्दा बढी अझै हामी सेवा प्रवाह गर्नुपर्ने हुन्छ। आगामी दिनमा हाम्रा नागरिकहरूको समस्यालाई नजिकबाट निहालेर अझै समस्या समाधान गर्नेतिर हामी लाग्नुपर्ने हुन्छ र म पनि त्यतातिर ध्यान दिन्छु। र यो 4 वर्षको अवधिमा काम गर्ने क्रममा यहाँका राजनीतिक दलहरू, हाम्रा जनप्रतिनिधिहरू, समाजसेवी बुद्धिजीवीहरू, शिक्षक कर्मचारीहरू, शिक्षाकर्मी, स्वास्थ्यकर्मी, विभिन्न आमा समूह, युवा क्लबहरू जसरी सहयोग गर्नुभएको छ सबैको सहयोग मैले सकारात्मक पाएको छु र आगामी दिनमा पनि यसरी नै उहाँहरूको निरन्तर सहयोग रहिरहनेछ र यो विहादी गाउँपालिका एउटा सुखी र समृद्ध गाउँपालिका बनाउनको लागि सबैको भूमिका जिम्मेवारपूर्ण रहनेछ भन्ने विश्वास मैले लिएको छु।
यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।